सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहोरा। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, जय होस् टेलिभिजन हेर्नुभएको छ। आजको विषयवस्तु महत्त्वपूर्ण छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिबक्सला। अलमा लेखेको बटन दाब्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला, हजुर र हजुरको परिवार भएको ठाउँसम्म पुर्याउनुहोला। र यो भिडियो अति महत्त्वपूर्ण छ। 2083 सालमा यी 25वटा, 24देखि 25वटा कुरा सुधार्नुभयो भने भविष्य नै बदलिन्छ। 2083 सालमा यी 25वटा कुरालाई बदल्नुभयो भने भविष्य के हुन्छ? पुरै बदलिन्छ, कार्यमा सफलता प्राप्त हुन्छ, सारा कार्य उन्नति प्रगति हुन्छ। यो 23 कुरा चेन्ज गर्दाखेरि भविष्यमा ठुलो उन्नति प्रगति सोचेर आँटेको चिताएको कुरा पुग्छ। जाउँ विषयवस्तुमा। सरल भक्तजन, 82मा जे भयो भयो, त्यो आफ्नो ठाउँमा रह्यो, सक्यो। जान अन्जानका गल्ती अथवा कति कुरामा चाहिँ हामीले अन्जानमा गल्ती गऱ्यौँ, कति कुरा जानेर अन्जानमा गल्ती गऱ्यौँ, सबै कुरा छोडिदिउँ। नयाँ सालबाट अब सुरुवात गरौँ। नयाँ सालबाट नयाँ सोच ल्याउने, नराम्रो सोचलाई हटाइदिने, राम्रा राम्रा कुरा मात्रै अगाडि ल्याउने, नराम्रा नेगेटिभ कुराहरू दिमागबाट हटाइदिने, नयाँ सालबाट उन्नति प्रगतिको बाटोमा लाग्ने, नराम्रो बानी छोडिदिने, राम्रो बानीलाई के गर्ने, पकड्ने। जुन नराम्रा बानी छन्, जस्तै खैनी चुरोट लगायत तपाईँका सारा कुराहरूका गलत बाटोहरू अथवा बानी छन्, खैनी चुरोट खाने बानी छन् अथवा चाहिँ तास खेल्ने, जुवा खेल्ने, यी सारा कुरा जस्ता कुरालाई छोडिदिएर राम्रो सोच र राम्रो विचारमा के गर्ने, अघि बढ्ने। नराम्रो कुरा दिमागमा नराख्ने, नराम्रो सोच नराख्ने अनि धेरै व्यस्त हुने र झैझगडा गर्ने बानी छ भने यो बानीलाई हटाइदिने। कुल, शान्त, धेरै नबोल्ने, थोरै बोल्ने, राम्रो काम गर्ने, आनन्दको काम गर्ने, भगवानप्रति यो मनलाई समर्पित गर्ने, भगवानको आस्था, भगवानको विश्वासप्रति मात्रै अघि बढ्ने, अरूलाई नराम्रो सोच नगर्ने, अरूलाई गाली नगर्ने, अरूलाई कुनै पनि नराम्रो शब्द नबोल्ने, ताकि अरूले गाली गरे पनि आफू शान्त रहने, राम्रो बाटो, राम्रो सोच र राम्रो विचार मात्रै अरूलाई सिकाउने, आफ्नो कर्म गरिरहने। जुन कर्म छ 83 सालबाट आफ्नो कर्म गर्नुहोला। प्रतिफल आउनु नआउनु आफ्नो ठाउँमा छ, तर आफ्नो कर्मलाई निरन्तरका साथ अघि बढाउनुहोला। भगवानप्रति यो मनलाई समर्पित गर्नुहोला। आफ्नो कर्मको बाटो कहिले पनि नछोड्नुहोला। भगवानको आस्था, भगवानको विश्वास सदा सर्वदा गर्नुहोला। हर छिन हर कार्यमा पनि भगवान बिना कुनै पनि कार्यमा अघि नबढ्नुहोला। सुत्दा पनि उठ्दा पनि भगवानको नाम लिने बानी गर्नुहोला, भगवानको नाम लिने सोच गर्नुहोला। सबैलाई सहयोग गर्ने भावना अघि बढाउनुहोला। दीन दुखी, गरिबी, असहायक, वृद्ध अवस्थाका बाबाआमालाई सहयोग गर्ने भावना अघि बढाउनुहोला। घर परिवारमा झगडा, टोल बस्तीमा झगडा, नयाँ सालबाट यो मान्छे त पुरै परिवर्तन भयो, आहा क्या राम्रो बानी, पहिला यस्तो थियो, त्यो मान्छे यस्तो भयो भन्ने सोच राख्नुहोला। अनि सेवा गर्नुहोला, सेवामा अघि बढ्नुहोला। गौमाता, कुनै पनि वृद्ध आश्रम अथवा चाहिँ गुरुकुल जस्तो क्षेत्रमा सेवा गर्ने, घर परिवारमा राम्रा राम्रा ज्ञान बुद्धिका कुराहरू सिकाउने, बाबु नानीको अगाडि कहिले पनि झगडा नगर्ने, राम्रो कुरा सिकाउने, जार रक्सी जस्ता कुलतलाई त्याग गर्ने, हत्या हिंसा जस्ता कुरालाई त्याग गर्ने, जग्गा मिच्ने काम, झगडा गर्ने काम, धन सम्पत्तिमा मरिहत्ते गर्ने काम, कसैलाई मार्ने काम, आफू ठुलो बन्ने काम, अरूलाई चाहिँ तल पारेर आफू माथि बन्ने काम कहिले पनि नगर्नुहोला। नयाँ सालबाट नयाँ नयाँ सोच, नयाँ नयाँ विचार गर्नुहोला। भगवानको भक्ति गर्नुहोला। तिथि श्राद्ध समय सान्दर्भिक अनुसार गर्नुहोला। देवीको नाममा पूजापाठ, पुलको नाममा पूजापाठ हैन, विभिन्न ठाउँ बस्ती टोलमा सहयोग र भावनाका साथ अघि बढ्नुभयो भने हजुरको नयाँ साल उमङ्ग सोचेर आँटेको चिताएको कुरा पुग्नेछ। कुलको नाममा बत्ती बाल्नुहोला, कुलप्रति यो मनलाई समर्पित गर्नुहोला। 2083 सोचेर आँटेको भन्दा पनि अझ झनै राम्रो होस्, यो हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जय होस् टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा भेटौँला। यस कार्यक्रमबाट क्यामेराम्यानमा भगवती आचार्य मनी बिदा हुन्छु। जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। सबैको जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभी।
टिभीको, म पनि।